कागेश्वरी मनोहरा नगरपालिका–१ ले गुरुपूर्णिमाको अवसरमा वडाभित्रका निजी तथा सामुदायिक विद्यालयका शिक्षक शिक्षिकालाई सम्मान गरेको छ। बुधबार वडा कार्यालयमा आयोजित कार्यक्रममा विभिन्न विद्यालयका प्रधानाध्यापक तथा शिक्षक शिक्षिका गरी करिब २०० जनालाई सम्मानपत्र प्रदान गरियो। सम्मानपत्र हस्तान्तरण गर्दै वडाध्यक्ष मुकुन्दप्रसाद गजुरेलले शिक्षण पेसाले समाज निर्माणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। उनले शिक्षण पेसा सामान्य जागिर नभई राष्ट्र निर्माणको आधार भएको उल्लेख गर्दै आदर्श नागरिक निर्माणदेखि इन्जिनियर, डाक्टर, वैज्ञानिक र दक्ष जनशक्ति उत्पादनसम्मको पहिलो आधार विद्यालय र शिक्षक नै भएको बताए। उनले शिक्षकहरूलाई निरन्तर अध्ययनशील रहन, विद्यार्थीलाई प्रेरित गर्न तथा सेवाभावको साथ आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गरे। स्थानीय तहका कर्मचारी र शिक्षक दुवैमा सेवामुखी सोच आवश्यक रहेको उल्लेख गर्दै समाज परिवर्तनका प्रमुख संवाहक शिक्षक नै भएको उनको भनाइ थियो।
आज 2083 साल श्रावण 13 गते गुरु पूर्णिमा अर्थात् व्यास जयन्ती। यस दिनको पावन अवसरमा हामीले गत विगतकै कार्यक्रमलाई निरन्तरता दिँदै जसले आफ्नो जीवनको महत्त्वपूर्ण समय शिक्षण पेसामा, अध्यापन पेसामा लगाएर आफ्नो पेसा मात्रै गरिरहनु भएको छैन, आफ्नो नोकरी मात्रै गरिरहनु भएको छैन, जसले यो समाजलाई उज्यालो दिशातर्फ अगाडि बढाउनका लागि, एउटा आदर्श नागरिक निर्माणका लागि तपाईँहरूले अथक प्रयास गरिरहनु भएको छ। यो समाजको पहिलो पाइला भनेकै अर्थात् विकास निर्माणको सामाजिक अभियानको तपाईँ जुनसुकै नामबाट भन्नुहोस्, यो समाजलाई गतिशील बनाउनका लागि भन्नुहोस्, यो देश समृद्ध गर्नका लागि भन्नुहोस्, यो देश मात्र होइन सारा विश्व नै एउटा प्रगतिको पथमा पुग्नका लागि, चाहे त्यो इन्जिनियर उत्पादन गर्न होस्, चाहे वैज्ञानिक उत्पादन गर्न होस्, चाहे शिक्षक नै उत्पादन गर्न होस् या डाक्टर उत्पादन गर्न होस्, त्यसको प्रथम पाइलो भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूले गराउने अध्यापन नै हो।
आफू पनि अध्ययनशील र विद्यार्थीलाई पनि अध्ययनशील बनाउने र सब्जेक्टप्रति फेमिलियर बनाउने र शिक्षकप्रति आकर्षण बढाउने। अब शिक्षकलाई देख्नै हुँदैन, सर आज नआए हुन्थ्यो भन्ने धारणा चाहिँ विकास भयो विद्यार्थीमा भने उसले कहिले पनि तपाईँको सब्जेक्टमा नम्बर ल्याउनै सक्दैन। यस्ता धेरैवटा कुराहरू छ। तपाईँ त यही क्षेत्रमा हुनुहुन्छ, जीवन नै यसैमा बिताइरहनु भएको छ, महत्त्वपूर्ण कुराहरू गरिरहनु भएको छ। यो निजी क्षेत्रले गरे पनि यो व्यापार होइन, व्यापारिक मोटिभ राखेर काम गरे पनि म चाहिँ शिक्षा क्षेत्र भनेको सेवा क्षेत्र हो भन्छु। मैले स्थानीय तहका साथीहरूलाई, कर्मचारी साथीहरूलाई भन्छु, स्थानीय तहमा काम गर्ने कर्मचारी र अन्यत्र काम गर्ने कर्मचारीमा फरक हुन्छ। तपाईँ सर्भिस मोटिभ छ, तपाईँ आउनुहोस् स्थानीय तहमा काम गर्नुहोस्। तपाईँको भित्री भावनामा सर्भिस मोटिभ छैन भने यदि तपाईँको चाहिँ वर्कर्स मात्रै हुने हो, यदि इम्प्लोइ मात्रै हुने हो, अब तपाईँ भने चाहिँ त्यहाँ तपाईँ चाहिँ स्थानीय तहमा काम गर्न गाह्रो हुन्छ, कृपया तपाईँ यहाँ नआउनुहोस् भन्छु मैले चाहिँ। त्यसैले यो शिक्षण पेसा भनेको पनि तपाईँको सर्भिस मात्र होइन, यो सेवा क्षेत्र हो। एक दिन तपाईँ स्कुलमा नपुग्दा विद्यार्थीहरू चौरमा रमाइरहेका हुन्छन्, घुमिरहेका हुन्छन्, अनि भन्छन् को आएको छैन भन्दा आज रामहरि सर आउनु भएको छैन, रामहरि सरको चर्चा हुन थाल्छ। त्यसैले यो विषय भनेको चाहिँ बहुत महत्त्वपूर्ण र सेन्सिटिभ क्षेत्र पनि हो। तपाईँहरूलाई गाह्रो छ थाहा छ, तर गाह्रो काम नै हामीले गरिरहेका छौँ र गर्नुपर्छ। र यो गरिरहेको कामप्रति हामीले बुझेका छौँ र भोगेका पनि छौँ। र मैले तपाईँहरूलाई तपाईँको पेसाप्रति जति सम्मान गरे पनि त्यो कमी नै हुन्छ र तपाईँले आफूलाई एकदम कमजोर एउटा समाजको एउटा पात्र भनेर नसम्झिनु होला। यो समाजको सबैभन्दा ठुलो पात्र भनेको शिक्षक हो है। तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन? चित्त बुझ्यो हो? अब बुझ्ने शिक्षकले ताली बजाउनु हो, नबुझेर फेरि भन्छु म, तपाईँले गरिरहेको काम एकदमै फरक हो, गाह्रो काम हो र सबैलाई चित्त बुझाउन नसक्ने काम हो। त्यसैले तपाईँले गरेको काम आफैमा एउटा चुनौतीपूर्ण काम हो र समाजमा तपाईँले पेसा मात्रै गरिरहनु भएको छैन, यो समाज बदल्ने काममा महत्त्वपूर्ण काम गरिरहनु भएको छ। त्यसैले म तपाईँहरूलाई यदि चित्त बुझ्छ भने होइन राम्रो छ, चित्त बुझ्यो होइन, के गर्नुपर्छ? किन भनेर मैले तपाईँलाई भने चाहिँ यो एउटा मोटिभले तपाईँले लिखित रूपमा राख्नु होला। अब हामीले गरिने कामबाट यो समाज बदल्ने महत्त्वपूर्ण व्यक्ति कोही छ भने त्यो शिक्षक हो।
कार्यक्रममा ट्रायङ्गल शान्ति पाठशालाका प्रतिनिधिले शिक्षक सम्मान कार्यक्रमको प्रशंसा गर्दै यस्ता कार्यक्रमले शिक्षकको मनोबल बढाउने बताए।
विद्यालयले विक्रमसम्म 2064 सालमा स्थापना भएदेखि निरन्तर शैक्षिक सेवा प्रदान गर्दै आएको र गुरु पूर्णिमाकै दिनदेखि प्रवेशको 20औं वर्षमा पुगेको जानकारी पनि गराइएको थियो।
आज गुरु पूर्णिमाको दिन सम्पूर्ण टिचर्सहरूलाई मेरो व्यक्तिगत तथा ट्राइङ्गल शान्ति पाठशाला होल टिमबाट नमन गर्न चाहन्छु। र विशेष गरेर आजको यो विशेष दिनमा हामीलाई जुन तरिकाले हौसला दिनुभयो, जुन तरिकाले हामीलाई यो ऊर्जावान बनाउनु भयो, जुन तरिकाले हामीलाई यो सम्मान गर्नुभयो, त्यसको लागि हामी सम्पूर्ण वडा प्रतिनिधिज्यू र मुकुन्द गजुरेल बालाई म विशेष विशेष धन्यवाद र हाम्रो ट्राइङ्गल शान्ति पाठशाला होल टिमबाट पनि विशेष विशेष धन्यवाद र सम्पूर्ण यहाँ जतिजना पनि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट पनि धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र अर्को एउटा सरप्राइजको कुरो मलाई थाहा थिएन, आज गुरु पूर्णिमा व्यास जयन्ती टिचर्स सेरेमोनी मात्रै होला भन्ठाने, टिचर्स डे सेरेमोनी मात्रै होला भन्ठानेको आज मैले एउटा सरप्राइज पाएँ। गर्नु पर्दो रहेछ। ट्राइङ्गल शान्ति पाठशाला खुलेको 2064 साल, विक्रमसम्म 2064 साल, आजको दिनसम्म आइपुग्दा यो 20औं वर्षमा प्रवेश गरेको छ। र अलिकति भन्नुपर्दा मैले ब्याकग्राउन्डमा अलिकति गएँ, कम्पिटिसन चाहिँ अरूसँग गर्ने होइन रहेछ, आफैसँग गर्ने रहेछ कि। म एउटा कुरा चाहिँ तपाईँहरूलाई प्लिज यति चाहिँ भनिदिन्छु र विद्यार्थीहरूलाई प्लिज सकेसम्म विद्यार्थीहरूलाई छनौट गर्ने होइन रहेछ, सम्भव भइन्जेलसम्म उसलाई ए पनि आउँदैन एसम्म सिकाउने बनाउनु पर्दो रहेछ। मैले यो पनि यहाँ भन्न चाहेँ। र अर्को कुरो, हामीले 2078 सालमा जुन चाहिँ 2078 सालमा टोटल नेपालभरि 42 जना फोर जिपिए ल्याउँदाखेरि हामीले त्यतिखेर काठमाडौँ टोटल काठमाडौँ जिल्लाभरि 10 जना फोर जिपिएमा हाम्रो एउटा फोर जिपिए ल्याउन पनि हामी सफल भएका थियौँ।
विद्यालयका शिक्षक प्रतिनिधिले प्रतिस्पर्धाहरूसँग नभई आफ्नै क्षमतासँग हुनुपर्ने धारणा राख्दै कमजोरभन्दा कमजोर विद्यार्थीलाई समेत सिकाएर अघि बढाउनु नै वास्तविक शिक्षणको सफलता भएको बताए। कार्यक्रममा सहभागी शिक्षक तथा स्थानीय जनप्रतिनिधिले यस्ता सम्मान तथा प्रोत्साहनमूलक कार्यक्रमले शैक्षिक वातावरण सुधार गर्न र शिक्षकहरूको मनोबल वृद्धि गर्न सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरे। वडा सदस्य, विद्यालयका शिक्षक शिक्षिका, स्थानीयवासी तथा समाजसेवीहरूको उपस्थिति रहेको कार्यक्रममा आगामी दिनमा वडा नम्बर 1 का विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै कागेश्वरी मनोहरा नगरपालिकाभित्र उत्कृष्ट शैक्षिक गन्तव्यका रूपमा आफ्नो पहिचान अझ सुदृढ बनाउने अपेक्षा व्यक्त गरिएको थियो।